सम्पूर्णमा म हार्दिक अभिवादन गर्न चाहन्छु र यो गरिमामय कार्यक्रममा उद्घाटन सत्रमा उपस्थित हुनुभएकोमा म सबैलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो 14औं राष्ट्रपति रनिङ सिल्ड आजदेखि पर्सि 23 गतेसम्म हाम्रो सञ्चालन हुनेछ र यसमा गलकोट नगरपालिकाको कार्यपालिकाले स्वीकृत गरेका खेलहरू निकै प्रतिस्पर्धात्मक रूपले सञ्चालन हुनेछन् र यी खेलहरूले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई एउटा नयाँ प्रकारको ऊर्जा भर्दै एउटा आफ्नो एउटा खेल जीवनलाई माथि लैजानको लागि र आफू एउटा उत्कृष्टता हामी स्वच्छ प्रतिस्पर्धा गर्नेछौँ। नियममा आधारित भएर प्रतिस्पर्धा गर्दै त्यो प्रतिस्पर्धाबाट हामी आफूलाई सर्वोत्कृष्ट उत्कृष्ट बनाउनेछौँ। त्यो जुन वातावरण गलकोट नगरपालिकाले बनाइरहेको छ, यो गलकोट नगरपालिकाले बनाएको वातावरणमा हामी सबै विद्यार्थी भाइ बहिनीहरू खुसी साथ अनुशासनबद्ध भएर लाग्नुपर्नेछ। हामी विद्यार्थीहरूको एउटा चरित्र नै हुन्छ। हामी साना साना खुसीहरूले पनि हामी भोलि आफ्नो जीवनको एउटा सफलतालाई गोरेटो कोरिरहेका हुन्छौँ। यो खेलकुदको जीवनले पनि हामीलाई स्वस्थ बनाउँछ, हाम्रो आत्मबलको विकास गराउँछ र हामी विद्यार्थी भाइ बहिनीहरू बिचमा एउटा भ्रातृत्वको विकास गर्छ र हाम्रो एउटा व्यक्तित्वको पनि विकास गर्छ। त्यसले यहाँहरूलाई एकदमै सहयोग गर्नेछ, यहाँहरूको जीवनलाई एउटा ऊर्जामय बनाउनेछ र आगामी दिनमा पनि यहाँहरू यसरी नै उपस्थित हुनुहुनेछ र अनुशासनबद्ध भएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिकाजीहरू गलकोटका विभिन्न विद्यालयबाट आउनुभएको छ। आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई निकै स्याहार गरेर यहाँहरूलाई राम्रोसँग सम्हालेर पर्सिसम्म हाम्रा विभिन्न इभेन्ट्सहरूमा सहभागी गराउनुहुनेछ र यसलाई भव्यताका साथ सम्पन्न गर्नको लागि हाम्रो गलकोट माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू लगायत यहाँ विभिन्न विद्यालयबाट प्रतिनिधिमूलक ढङ्गबाट उपस्थित हुनुभएका विद्यार्थी शिक्षक साथीहरू र खेलकुद शिक्षकज्यूहरू क्रियाशील भएर हाम्रो यो गलकोट नगरपालिकाको नगर शिक्षा कार्यालय मार्फत सञ्चालन हुने यो एउटा अत्यन्तै गरिमामय उत्सवलाई महोत्सवको रूपमा सफल पार्नुहुनेछ भन्ने मैले आशा र भरोसा व्यक्त गर्दै आजको यो कार्यक्रममा उपस्थित भई विभिन्न सङ्घ संस्था, राजनीतिक दल र जनप्रतिनिधिको रूपमा प्रतिनिधिको रूपमा उपस्थित भइदिनु भएकोमा हाम्रो मार्च पासमा विभिन्न विद्यालयबाट विद्यार्थी भाइ बहिनीहरू उपस्थित भएर उत्कृष्टता प्रदर्शन गर्नुभएको र त्यो भित्र पनि भर्खरै हाम्रो न्यू लाइफ इङ्ग्लिस बोर्डिङ स्कुलले पहिलो प्रथम स्थान हासिल गरेर आफ्नो ऐतिहासिक विरासतलाई कायम गरेकोमा सबैलाई हार्दिक धन्यवाद दिँदै आगामी इभेन्ट्सहरूमा पनि विजयको कामनाका साथ म यो हाम्रो 14औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन सत्रलाई यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।